पोट्टै गुजुरे हुँदैछ।
हजुर।
मोटो कस्तो हो क्या?
मोटो त कोही।
अनि रातो हुँदैछ।
हजुर, रातो
अनि यस्तो खुट्टा हान्ने कस्तो आयो ठिङ्ग्रा होइन? खतरा चिज हो।
निक्लिन त कहिले संसार कुरा पनि निक्लिन पनि सक्छ। अरूभरि पढ्न गए भने त के सब घरैबाट दिएन।
यस्तो मुनि झार्नु झार खोजी।
तपाईँलाई त्यहाँ धार खोजी।
यो अहिले अलिकता पिरो बनाएपछि।
त्यो वहाँका बङ्गडामा दोकान छ यता दाहिने, यता हामी यता आउँदाखेरि दाहिने हातपट्टि पर्छ यो।
हजुर, त्यही पानीमा अब मोबाइल त्यहाँ पहिला भुँडी बढी हुने भयो नि, चोरिने भयो नि।
हजुर।
त्यही भएर त्यो त्यतैतिर मालपार पार्ने गरे नि यो कुरो। भेडा कहीँ जाने अरे राति 12-1 बजेसम्म डर हुन्छ।
हजुर।
1 बजेदेखि अनि बढी भडान लाग्यो भने बाख्रा दुध दुहेर प्याउने। अनि उति भडाएन भनेपछि तपाईँको टिकटिकै हाल छाड्ने पनि हुन्छ, छोडिदिने हुन्छ। अनि भडाएन पानी पनि प्याउनु हुन्न। पानी त 2-4 दिन लम्बिन्छ।
हजुर।
पानी खाएन भने अनि छिटो।
एक भेरी मऱ्यो त अहिले बिहान फेरि। राति थाहा भएन खाएर रहेछ, बासो झल्पाइ ल्याएर बसाल्यो। ठ्याक्क यस्तो ढुङ्गामाथि बसेछ, कस्तो गरेर उठ्यो भन्ने बेला त्यो ढुङ्गा ठ्याक्क यस्तो तलियार फर्केछ र मुन्टो यस्तो दोब्रिएछ, ठाडो खुट्टा भएर। राति एकातिर भेडा बस्ने, एकातिर मान्छे थाहै भएन।
यो लुगा साग ढुजी ओढ्ने प्लास्टिकहरू चिया अब ती पुरै च्यातियो हावाले। यस्तो गरेर ओढ्नुपर्छ, ब्याग ब्याग हावा हान्यो भने पातलो प्लास्टिक गइहाल्छ।
बाङ बाङ फालिदिन्छ।
भइ अब यस्तै ओढाएर थियो, त्यो गिट गिट दुई छिप्पी लाग्यो, ओरा हार्यो उनीहरू तातो तातो खान लागेको थियो, भेडा यस्तो कोचिया थियो। एकन भेडा हेर भने उनीहरू सबै भेडा कोचिया छन् दाइ भन्यो, खाना खान लाग्यो भने मैले छिटो छिटो खाएँ उनीहरू रुपियाँ तँ हाल्यो उनीहरू भेडा पोरे खाएर त्यहाँ भइएछन्। कोही यता ढलेका कोही यता ढलेका, यस्तै महको कट्टो चियो, त्यही कट्टो धियो मुख चौध कहाँ सकिन्छ। त्यो जडा कोर्ने यस्तै भाटो तासेर चाहिँ कोहीले फालेको रहेछ, त्यही यहाँबाट सिधा हालेपछि त हात काटिहाल्छन्, यहाँबाट त्यो भाटो हाल्ने मुख चौने एकजना मह हाल्ने। अरू सब बचायो, नौ जिउ गए। दुई मुलसामे बाहाली घोडी हान्न गएर रहेछन् दुई भिना हाला, त्यहीँ आयो अनि त्यहाँबाट बासा भयो। चुलोगढीबाट किन ल्याएँ हुनेछ है, तुम्मुबाट भए ल्याऊ भाइ भन्नु नै त, गाउँ गएर त्यस्तो गर्नुहुन्छ?
त्यही त।
गाउँ गएर के टाढा पनि गर्नुहुन्न नि त। अब फलाना ठाउँबाट किनी ल्याएँ भने त्यो मान्डा राख्नु पऱ्यो, त्यो मान्डाले मैले बेचेँ भन्नु पऱ्यो, होइन भने आफ्नो माल चिनिँदैन। अनि मैले चोर डाँका हुने हो नि, दुःख लाग्यो।
घरबाट
ढिँडो
पालोहरू त खुब मिठो हुन्छ, तर अलि भोक भने छिटो लाग्छ। ढिलो खायो ढोटा जस्तो अलि अघिल्लो हुँदैन।
त्यसले गर्दा भेडा राखेपछि माथि बाहिर जस्तो लाग्छ।
हजुर। सबदेखि दिमाग पागल त मेघ आयो बेला हिउँ आयो बेला हुन्छ। त्यही बेला केही नपाल्दा भन्ने त ठिक। यो एउटा अमेरिकन हुन्छ, नेपालको झाडीमा पनि करेन्ट। करेन्टवाला त्यसरी करेन्ट त हुन्छ यसरी।
बनाउने काम यसरी। त्यसलाई खासै तिमुर नभएसम्म लाउनु।
हजुर, तिमुर भयो भने
तिमुरले चाहिँ मिठो हुन्छ। यो त पुस माघमा बढी हुन्छ है मिठो।
हजुर, हिउँ परिसक्यो भने अझ मिठो हुन्छ।
प्रायः पनि उम्ताउन परार कुखुराले सेड्डे आएर दुई कुखुरा अहिले त भइसक्यो। यो हड्डी लागेको छ भनेर तेल खाएन 2 दिनमा खरायो उठ्यो मान्छे। एक दिन यस्तै मेघ आयो भेडा बहलाउनु पसेको रहेछ, वरिपरि भेडा भए माधव थियो भयो त्यो कुखुराले यसले माथिबाट खेतिदियो, आएको तलबाट पट्टै गुज्रे हुँदैछ।
हजुर।
मोटो कस्तो हो क्या, अनि रात खायो हुँदैछ।
मोटो त कुरै। हजुर, रातो हुन्छ।
अनि यस्तो खुट्टा हान्ने के त भूकम्प गएको बेला त यो सिनो चर्चितै थियो।
हजुर।
पुरै सिनो पकायो भने एक भिडियोमा हाल्यो भने दिने, यही खाएर कट्टा छ, के दिन छैन रासन पानी के कता के छ। अलिकति कर्मचारीले गर्दा अलि ढिलो गर्दो रहेछ।
हजुर। माथिबाट त रकम दिइसक्छ, यहीँ अलिक ढिलो गर्छ नि।
कर्मचारी अब कोही कहाँ बिदा बस्या हुँदैछ, कोही के हुँदैछ, त्यस्तो त्यस्तो। बढी पानी हाल्दा यस्तै दुई पल्ट थपिने फेरि आउनु नि बेहुला।
भयो कि अनि तपाईँहरू गइसकेदेखि पानी परेर पछि अनि खुब राम्रो भयो।
अब जोत्ने आउँदा ट्र्याक्टर ल्याउने भन्दा मजा दिएन क्या छ, त्यसलाई चाहियो भाइदियो। अनि त्यस्तै अरू कहाँ हुन्छ भने उही हो। अब कृषि शाखा अब गाउँमा चाहिँ गाउँपालिकामा जोडिएको छ, त्यही साथै चाहिँ तपाईँको भयो भनेपछि त्यो गाउँपालिकाभरिको मान्छेले परीक्षण गर्न पाए। बिस्तारै हुन्छ त्यो। हुन त त्यो माटो खासै परीक्षण गर्न त आफैले पनि सकिन्छ अरे कि। माटो गाँठो परेन त्यो भनेपछि त्यो एक नम्बर माटो हुँदो रहेछ। अनि माटोहरूमा चाहिँ झारपात भएर पनि तपाईँको धेरै बाहिर नफाल्ने अरे।
हजुर।
त्यो झारपात त्यहीँ फालेपछि तपाईँको किडाहरू हुन्छन् अरे। अनि किडाहरूले बिस्तारै माटोतिर लिन्छन् अरे। अनि त्यो भयो। के भयो? दुईजना हाते कस्ता मान्डाउने।
घरतिर अम्बार पालौरा नल हाम्रै गाउँ।
ए, अन्त अहिले बेसरै छ।
हजुर।
ठिकै हो।
आफू जाने आफू।
अहिले त अब त्यस्तो काममा चाहिँ अहिले सरकारले पनि त कडा छ त काम।
हजुर।
सस्तै काम छ त। हाल्नु न, मिठो हुन्छ।
छरिदिनुहुन्छ त अलि त हल्का छरिदिनुहुन्छ।
हो, त्यही हल्का छोडेर पकाउने।
हजुर। यो भ्यारुलो भने यस्तो बुग्लु दाउन्ने पनि ठिक हुन्छ।
दामी रहेछ, तपाईँले यो प्लास्टिकमा हालेर बिगार्नु भयो।
हजुर।
पत्थर त दामी रहेछ, यो प्लास्टिकमा हालेर बिग्रिन्छ।
यो भान्सामै दिए हो नि त अहिले। पाट्न जाने बेला कहिले पाट्न थियो। अत्तर एकै दिन अत्तर छ बेला निन लाग्थ्यो।
मैले त छडेको छु, मेरो बहिनी थलोभरि।
हजुर।
भाँडा बोटे नि यता तै भइरहेको छ। जहाँ म बसेको छु उहीँ छ। टिमुर छैन होइन हामीसँग?
टिमुर हुन्छ।
त्यसलाई पनि दिनुहोस्। झुम्कने टिमुर, झुम्कने तितो हुन्छ।
तितो हुन्छ। अलिक बास हुन्छ।
कस्तो आयो टिमुर होइन?
हजुर। राख्ने विचार गर्ने।
ठिकै छ।
अनि रोटी।
खाँदै गर न।
खाँदै बनाउँदै हेर्दै। खुर्सानी।
नै।
खुर्सानी त मार्छ।
खुर्सानी त अनि खतरा हुन्छ।
ढले रोटो आएको देखेर।
रोटा हाल्दै पकाउँदै एउटाले खाँदै गर्ने।
ए हो।
त्यो गर्ने हो भने रोटा खुब मिठा लाग्छ।
रोटा नि रोटा नि।
ताता रोटा।
खामल बोक्नु पर्दैन अरे, लेकतिर डुलेपछि एउटा भाँडा भए भइहाल्छ।
हजुर।
किनभने त मैले पालोर खाएपछि भइहाल्छ। नुन खुर्सानी बोक्नुपर्छ, अनि खुट्टा हावाले पालोहरू छिटो हुन्छ। बोतलमा दुई गुट्का पानी दियो भने दुईवटा।
अलिक कमै मानेको छु।
ए, अलिकति।
नत्र म नुन अलि सधैँ कम खानु भयो।
ए, पाल्नेहरूको भिडियो दामी छ होइन? चौरी धुने।
त्यो मान्छे।
चुला कति राम्रो?
चुला त्यसैमा अनि सब।
एउटा नै पुरा भारी हुन्छ, अझ उसो उसो त्यो भारी उठाइ पनि सक्दैन, पालो त्यो तलमा।
होला।
रोटीपाल त यस्तै घाइ नै यही थियो भने रोटीपाल त आउनु जानिँदैन। मैले रोटा हाल्यो भनेपछि चार खाने मान्छे तिन। मगर जाति पनि त धेरै फरक फरक त हुन्न।
फरक हुन्छ।
यो तामाङ भन्ने पनि मगरै जस्तो हुन्न छन्। गाडी भान्नसम्म पुगेको थियो।
त्यो तरि एक्लै हुन्छ त्यो। अनि माथि हान्यो रहेछ, टक्कै गरिसक्यो, फ्यास्स पाड्यो भने तपाईँको लाग्दो रहेछ त्यो धारो। एक ड्रम भर्यो, ऊ आएको आउँदा पास आफू चट्ट बसिया छ त नि, ड्रम भरिया छ, ड्रम भरिया। तर त्यो भिरमा अरे यो घानामा लाउनु पर्ने भने बुनमौर बढी पस्दछ।
पस्छ।
सुर्ती खान यहीँबाट सिकियो। पोहोर साल हाते बिहान सुर्ती खान सिकियो। के भन्ने, एक डन्डा चुरोट किन ल्याएँ। भाइले जस राम्रै रेट दिएछ क्या। त्यहाँबाट
यो पनि हुँदो रहेछ।
ट्याक्कै घाम लाग्ने ठाउँ होस्, भेला थलोमै। स्यालो भयो।
यही।